गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी गोर्खा जिल्ला छेपेटार भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। प्रकाश भाइको विवाह छ, त्यसैले हामी त्यहाँ जाँदैछौँ।
चौकी आइपुग्यो। अब चाहिँ त्रिशुली बजार आइसक्यो। टक्क लगाएर यतापट्टि त्रिशुली बजार, यतापट्टि नयाँ पुल, नयाँ पुलबाट सर्ट जाने हो। अहिले चाहिँ हामी ढुङ्गे आइपुग्यौँ। अनि यहाँ चाहिँ माथिबाट गाउँबाट आउँदाखेरिसम्ममा दुईवटा बस थियो, अब चाहिँ तिनवटा हुने छ। ढुङ्गेदेखि चाहिँ है मान्छे नअटेको भएर चाहिँ तिनवटा गाडी हुने भयो आज। यो गाडी थप्यो हाम्रोमा फेरि अर्को गाडी। ब्यानर ढुङ्गे हो, ढुङ्गे हो चाहिँ ढुङ्गे। हाम्रो टोली अटो आयो लु। यो अलिकति अगाडि गर्न पायो भने रहेछ। यो चाहिँ बटारको बस मार्केट है। यहाँनिर गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। ब्रेकडाउन हानेर भन्छ बटार बस पार्क डाउन। यहाँ पनि गाडी बस पार्कबाट निस्क्यो। हामी चाहिँ अब यो होटल हो, 5 स्टार होटल हो क्या? तलगढी आइपुग्यो हामीहरू। यहाँबाट चाहिँ राइट लाग्छ, राइट दुईवटा बाटो छ यहाँबाट। चाहिँ हामी देवीघाट आइपुग्यो। नयाँ पुल रहेछ यता, नयाँ पुल बनाएर रहेछ त है। ए दामी बनेछ, नयाँ पुल बनेको रहेछ देवीघाटमा पनि। हामी चाहिँ चेकपोस्टमा चाहिँ गर्दैछौँ। अर्को बस पनि हामी यहाँ आइपुगेको छ। बल्छी आइपुग्यो है हामी। अब यतिखेर चाहिँ राइट लाग्छ।
गजुरी आइपुग्यो, गजुरी बजार हामी अहिले। अहिले चाहिँ हामी खाजा खाँदैछौँ, अनि चना र मटर अनि सेलरोटी टक्क लगाएर खाँदैछौँ हामी। खाजा खाँदैछु, लाइट आउँदो रहेछ हो। खाजा खाँदै हो, खाजा खाँदै। अब
धेरै खोज्छ सेलरोटी आधुनिक देखाएको छैन होला।
हामी सबैजना खाजा खाँदैछौँ होइन, सिटमा बसेर। मनोकामना केबल कार। यहाँ मुनिबाट जान्छ हो? ए, यहाँ मुनिसम्म पो रहेछ। मुगलिङ बजार यताबाट कहाँ जान्छ?
त्यहाँबाट जस्तो लाग्यो, मलाई यादै भएन। त्यहाँबाट बुटवल जाँदैछ।
उताबाट अम्बु खैरेनी बजार।
आफू खैरेनी, आफू खैरेनी। यहाँबाट माथि होला,
यहाँबाट उता जाने हो।
यहाँबाट पोखरा, यहाँबाट दमौली, दमौलीबाट पोखरा। सुन्तला सुन्तला बुटवल सुन्तला।
अम्बु खैरेनीमा चाहिँ सबजना सुन्तला किन्दै गइरहेको अवस्था होइन।
Then you will arrive at your destination. Turn left, then you will arrive at your destination. In 100 meters, turn left. Turn right, then make a U-turn.
कता उता हो कि है? डेस्टिनेसनमा आइपुग्यो हामी।
यो चर्च जस्तो छ। अहिले चाहिँ हामी चर्चतिर जाँदैछौँ सबैजना।
आमा भाइ पो रहेछ त।
दुलाहा आयो। दुलाजी यता यसो खै त यसो क्यामेरामा चाहिँ।
विवाह करारमा जानुभन्दा म एउटा दुईटा प्रश्नहरू सोध्न चाहन्छु। आजको यो पवित्र विवाहमा प्रवेश गर्नको लागि हैन गर्न चाहिँ अनि कुनै पनि कारणहरू छ, जस्तै विवाह हुन नसक्ने केही कारणहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दुलहापट्टिको अभिभावकहरूलाई, आमा बाबा मामा माइजू दिदी हैन, तपाईँहरू जति आउनु भएको छ, यो विवाहमा प्रवेश गर्नको लागि तपाईँहरूबाट केही गुनासोहरू छ कि, विवाह हुन नसक्ने केही कारणहरू छ कि? यो चाहिँ दुलहापट्टिको अभिभावकहरूलाई म यो प्रश्न सोध्न चाहन्छु है, किन तपाईँहरूले हुन्न यो विवाह हुँदैन भन्यो भने यो विवाह हुन सक्दैन है। त्यो कारणले गर्दाखेरि मैले यो प्रश्न सोधेँ है। खुसी हुनुहुन्छ तपाईँहरू? यही प्रश्न मैले दुलहीपट्टिको अभिभावकलाई पनि मैले सोधेँ। आमा बाबा मामा माइजू को को हुनुहुन्छ यो विवाहमा तपाईँहरू खुसी हुनुहुन्छ? विवाह हुन नसक्ने केही कारणहरू छ? ल, दुलहा पक्षबाट दुलही पक्षबाट अनि केही त्यस्तो कारणहरू छैन भनेर यसको उत्तर आएको छ। अनि अहिले चाहिँ यो म मण्डलीलाई सोध्न चाहन्छु कि आज विवाह हुन लागेको भाइ बहिनीको बिचमा विवाह हुन नसक्ने केही कारणहरू तपाईँहरूसँग छ भने भन्नुहोस्। यो चाहिँ मण्डलीलाई उपस्थित सबैजनाको लागि यो प्रश्न छ है। यो भाइ बहिनीको बिचमा विवाह हुन नसक्ने केही कारणहरू छ भने तपाईँहरूले भन्नुहोस्। केही छ? यो विवाह हुनै सक्दैन भन्ने कोही छ? हुन्छ, सबैजना राजी खुसी नै हुनुहुन्छ। यो कारणले गर्दाखेरि हामी विवाहको चरणमा हामी प्रवेश गर्नेछौँ। र पहिलो प्रश्न चाहिँ म दुलालाई, भाइलाई यो प्रश्न सोध्न चाहन्छु है। र यो प्रश्न चाहिँ एकदम विचार गरेर दिनु होला है। अनि सही उत्तर आएन भने यो विवाहको सबै कुराहरू क्यान्सल हुन्छ। त्यही कारणले गर्दाखेरि अनि प्रश्न दिँदाखेरि चाहिँ एकदम विचार गरेर दिनु होला भाइ बहिनीलाई। म यो भन्न चाहन्छु। यो प्रश्न भाइलाई यो प्रश्न छ। श्री प्रकाश तामाङ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ?
ल, यो चाहिँ भाइ प्रकाशलाई यो प्रश्न छ, म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। श्री प्रकाश तामाङ र भाइ प्रकाश तामाङ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ?
हजुर छ।
उहाँले छु भनेर चाहिँ यसको उदाहरण दिनुभएको छ। खै त ताली, ताली, ताली। फेरि भाइ प्रकाशलाई यो प्रश्न छ। भाइ प्रकाश तामाङ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर छु।
ताली ताली। अनि आफ्नो बुवाले चाहिँ छोरीलाई अब ज्वाइँको हातमा चाहिँ उहाँले सुम्पिनुहुनेछ। त्यतिखेर चाहिँ हामी सबैजनाले ताली बजाउनेछौँ। यो हात समाउँदै गर्दै गर्दा हामी उहाँहरूलाई एउटा प्रतिज्ञा गराउनेछौँ। अनि यो चाहिँ
बाउलेको समय न भाइ प्रकाशको बाउले
बहिनी मेनुकाको लागि यो प्रतिज्ञा छ।
सामान पर्दैन होला। केटाहरू त पर्दैन होला।
अनि यो प्रतिज्ञा चाहिँ म अगाडि भन्छु अनि मेरो पछि पछि चाहिँ पछ्याउनु होला है। यो चाहिँ मेनुका को लागि छ यो प्रतिज्ञा। हुन्छ, म अगाडि भन्छु अनि मेरो पछि पछि पछ्याउनु होला। ल है, म मेनुका तामाङ,
म मेनुका तामाङ,
मैले तिमीलाई
मैले तिमीलाई
सर्वशक्तिमान परमेश्वरको
सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डली सामुन्ने
सामाजिक तथा कानुनी दृष्टिकोणमा
सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर दबावमा नभई अघि बढ्ने प्रतिज्ञा गर्दछु।
कसैको डर दबावमा नभई मेरो स्वतन्त्र प्रतिज्ञा राजी खुसीको गर्दछु। साथ म तिमीलाई मैले सर्वशक्तिमान विवाहित परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
साथ म तिमीलाई मैले आफ्नी विवाहित परमेश्वरको उपस्थिति र पवित्र मण्डली सामुन्ने हामी दुईलाई मृत्युले अलग नगरेसम्म
हामी दुईलाई मृत्युले अलग नगरेसम्म कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
ताली यो चाहिँ बाहिर है। ल, सुश्री मेनुका तामाङ,
सुश्री मेनुका तामाङ,
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
सामाजिक तथा कानुनी दृष्टिकोणमा
सामाजिक तथा कानुनी किसिम अनुसार
कसैको डर दबावमा नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ मैले तिमीलाई आफ्नी विवाहित श्रीमतीको
कसैको डर दबावमा नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ मैले तिमीलाई आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
रूपमा स्वीकार गरेको सत्य हो। म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु।
म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु।
जीवनको हरेक सुख दुःखमा विश्वासयोग्यताका साथ, इमान्दारीका साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक सुख दुःखमा विश्वासयोग्यताको साथ, इमान्दारीका साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी, खाँचो अभाव, आपद विपदमा, बिरामीपनमा, समस्यामा, सुखमा दुःखमा, अभावमा, प्रशस्तमा, सन्तान निसन्तानमा पनि एक मिलेर प्रार्थना साथ सामना गर्दै अघि बढ्ने प्रतिज्ञा गर्दछु।
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी, खाँचो अभाव, अपवाद विवादमा, बिरामीपनमा, समस्यामा, सुखमा दुःखमा, अभावमा, प्रशस्तमा, सन्तान निसन्तानमा पनि एक आपसमा मिलेर प्रार्थना साथ सामना गर्दै अघि बढ्ने प्रतिज्ञा गर्दछु।
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्रता मण्डलीको सामुन्ने हामी दुईलाई मृत्युले अलग नगरेसम्म कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
हामी दुईलाई मृत्युले अलग नगरेसम्म कुनै पनि रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
ल, अब हामी औँठी प्रेमको चिनो औँठी आदान प्रदान गर्नेछौँ। यो समय चाहिँ तपाईँहरूले आफ्नो प्रेमको चिनोहरू ल्याउनु भएको होला है।
दाहिने देब्रे मलाई
हामी यो चिनो चाहिँ हामी आदान प्रदान गर्नेछौँ।
देब्रेको चाहिँ साइली औँलामा
अनि यो समय चाहिँ भाइ प्रकाश तामाङले चाहिँ अनि बहिनी मेनुका तामाङको देब्रेपट्टिको साइली औँलामा है उहाँले चाहिँ ल्याउनु भएको यो प्रेमको चिनो यो औँठी उहाँले यो चाहिँ यो औँठीको चाहिँ एकदम यो अन्त्य पनि छैन हैन, सुरु पनि छैन, अन्त्य पनि छैन, यो चाहिँ गोलो छ।
देब्रेपट्टिको साइली
त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको जीवनभरि चाहिँ यो एउटा प्रेम हैन, टाढा हुँदा पनि नजिक हुँदा पनि यो औँठी हेरेर हैन एउटा प्रेमको चिनो स्वरूप चाहिँ यो उहाँहरूले लगाइदिनु हुनेछ। हामी यसलाई हामी प्रेम गर्ने के अरे प्रार्थना गर्नेछौँ यो औँठीको लागि। अनि यो औँठी चाहिँ अनि उहाँहरूको सदाको लागि होइन, यो चाहिँ एकदम एउटा अमूल्य चिज हो।
भयो भने त फेरि पार्टी खाने हो नि त।
अनि यो चाहिँ परमेश्वर साइली
देब्रे भेट्दैन फेरि प्रकाश।
औँलामा बहिनीले पनि भाइको देब्रेपट्टि साइली औँलामा चाहिँ लगाइदिनुहुनेछ। राम्रोसँग हेर्नुहोस् है, के अरे मोती कस्तो छ, ठिक छ, राम्रो छ है, राम्रोसँग हेर्नु है। अघि त त्यो छेकेको थियो, अहिले चाहिँ सब एकदम राम्रो क्लियर देखाएको छ। यो समय हामी प्रार्थना गर्नेछौँ है। हामीले यो विवाहको यो प्रमाणपत्रमा हामीले यो सबै हस्तक्षेप गरिसकेको छ।
छापिहाल्यो चौटी लगानी राम्रो हेर्नु पाएन अँ भनेर।
अनि यो समय म फेरि इमानुएल मण्डलीको पास्टर के अरे पवित्र दाईलाई फेरि अगाडि बोलाउन चाहन्छु। उहाँले यो विवाहको प्रमाणपत्र चाहिँ उहाँहरूलाई प्रदान गर्नेछ। म एकचोटि यो प्रमाणपत्रलाई त्यस्तो चर्च वार्ड नम्बर 10 गोर्खा विवाह प्रमाणपत्र भनेर लेखेको छ। नुवाकोट जिल्ला मेकाङ गाउँपालिका वार्ड नम्बर 2 मा बस्ने श्री श्याम तामाङको सुपुत्र श्री प्रकाश तामाङ र गोर्खा नगरपालिका वार्ड नम्बर 10 मा बस्ने श्री मुक्ति तामाङको सुपुत्री सुश्री मेनुका तामाङ बीच ख्रिस्टीय मण्डली विधि अनुसार मिति 2081 11 महिना 11 गते पवित्र विवाह सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। ल हामी यो प्रमाणपत्र दिँदै गर्दाखेरि सबैजना ताली बजाउँछ।
गीत भने पनि जे गीत भने पनि अब यही हो होइन। हामी एउटा गीत गाउँछ ऋतु बदलिनेछ भन्ने। यो चाहिँ खासमा दुलाले दुलीको लागि, दुलीले दुलाको लागि गाउने गीत हो। अनि यो नसम्झिनुहोस् कि अनि यो गीत चाहिँ मैले गाएको भनेर, तर तपाईँहरू चाहिँ एकअर्काले एकअर्काको निम्ति चाहिँ यो गीत गाउँदैछ भनेर चाहिँ अनि सोच्नुहोस्। अनि यो गीत अन्तिममा चाहिँ अनि केक काट्न सक्नुहुन्छ। त्योपछि हामी प्रार्थना गरेर हामी खानामा हामी जानेछौँ है त। हेलो चेक। ऋतु बदलिने छ, फुलहरू फुल्नेछन्, फेरि झर्छन् ती सबै, हाम्रो माया रहन्छ। सुख होस् या दुःख, निरोगी होस् या रोगी, जहिले साथ दिनेछु, हाम्रो माया रहन्छ। बाचा छ ख्रीष्टको अनुग्रहमा, बाचा छ ख्रीष्टको अनुग्रहमा, आशिष दिनुहोस्, नटुटोस् यो बन्धन, कायम रहोस् यो बाचा। बाचा छ ख्रीष्टको अनुग्रहमा, बाचा छ ख्रीष्टको अनुग्रहमा, आशिष दिनुहोस्, नटुटोस् यो बन्धन, कायम रहोस् यो बाचा, कायम रहोस्। ल हामी केक काट्नेछौँ। अनि केक काट्ने उहाँले एकअर्कालाई खुवाउनुहुनेछ। हामी ताली केक काट्दै गर्दाखेरि चाहिँ हामी ताली बजाउँछौँ।
ह्याप्पी बर्थडे भने
नयाँ जन्म हो नि त होइन,
नयाँ जन्म।
दुईजनाको नयाँ जन्म हो नि त।
ताली ताली ताली।
केक पनि दलिदिनु पर्ने है।
गालामा दिनु भने है।
त्यो चाहिँ।
गीतको बोल चाहिँ सम्बन्धको सुरुवात भन्ने छ। अघि वचन पनि यस्तै विषयमा आएको थियो। अनि अदनको बगैँचामा परमेश्वरले आदमको लागि हब्बा सृष्टि गर्नुभएको थियो। त्यसमै आधारित रहेर यो गीत चाहिँ हामीले लेखेका छौँ। सम्बन्धको सुरुवात तपाईँले नै गर्नुभयो, सम्बन्धको सुरुवात तपाईँले नै गर्नुभयो। अदनको बगैँचामा आदम र हब्बालाई बनाउनु भयो अर्काको लागि। अदनको बगैँचामा आदम र हब्बालाई बनाउनु भयो अर्काको लागि। सम्बन्धको सुरुवात तपाईँले नै गर्नुभयो। मानिस एक्लो रहन असल छैन, सुहाउने जोडी बनाउनुहुन्छ। मानिस एक्लो रहन असल छैन, सुहाउने जोडी बनाउनुहुन्छ। हाडको हाड अनि मासुको मासु बनाउनु भयो अर्काको लागि। मृत्युले अलग नगरेसम्म प्रभु सधैँ साथ दिनुहोस्। सम्बन्धको सुरुवात तपाईँले नै गर्नुभयो, आशिष दिनुभयो। आज अनि जीवनभरि सम्बन्ध कायम रहो, मृत्युले अलग नगरेसम्म प्रभु सधैँ साथ दिनुभयो। सम्बन्धको सुरुवात तपाईँले नै गर्नुभयो। हुन्छ, धन्यवाद। अब गीत चाहिँ यति नै रहेको छ।
यहाँ उपस्थित रहनुहुने सम्पूर्ण विश्वासीजन, ख्रीष्टको नाउँमा सबैजना जय मसीह। विशेष गरी अनि आज हामी दुई घर परिवारमा अनि विवाह कार्यमा आफ्नो काम व्यस्त बावजुदलाई समय लिएर उपस्थित हुने सम्पूर्ण अनि विश्वासीजनलाई अनि हृदयदेखि सम्पूर्णलाई धन्यवाद। र विशेष गरी यहाँ हाम्रो मेसमा खटिनुहुने अनि खाना भान्सामा सम्पूर्ण विशेष गरी हाम्रो भान्सा बाबुलाई यहाँ विशेष गरी सबै कुरामा डेकोरेसन मिलाउनु हुने यहाँको अगुवाजन अनि महिला दलहरूको पास्टर, एल्डर, डिकेन सम्पूर्णलाई फेरि पनि मेरो हृदयदेखि नमन छ। किनकि विशेष गरी तपाईँहरूलाई जति पनि अनि म सोरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। हामी 10 बजे भनेको थिएँ, तर पनि हामी 11 बजे मात्रै आइपुग्यो, ढिलो भयो किनकि बाटो एकदमै चाहिँ आजभोलि चाहिँ कच्ची रहेछ र यस्तो ट्राफिक जाम चाहिँ थिएन, तर दुईवटा गाडी भनेको ठाउँमा तिनवटा गाडी भयो। त्यसमा चाहिँ तपाईँहरूको बिचमा हामी 1 घन्टा जति समय चाहिँ तपाईँहरूलाई धेरै वेटिङ गर्नुभयो, सोरी भन्न चाहन्छु अनि क्षमा गर्नुहोला। र विशेष गरी अनि म चाहिँ हाम्रो परिवारबाट हाम्रो यो मण्डलीका अगुवा पास्टर गुरुबा चन्द्रमान तामाङजीलाई हाम्रो परिवारबाट सानो एउटा सम्झना गिफ्ट दिन चाहन्छु। उहाँ यहाँ आउन सक्नुहुन्छ। त्यसै गरी अनि म चाहिँ 2054 सालमा मैले प्रभुमा मलाई डोराउनु हुने, मलाई यो सही बाटो र सही मार्ग भनेर परमेश्वरमा चाहिँ एकदमै सही बाटो देखाउनु हुने मेरो गुरुबा आदरणीय अनि देउराली मण्डलीका अनि पास्टर लालबहादुर तामाङजी पनि यहाँ अगाडि आइदिनु हुन म सानो सम्झना गिफ्ट दिन चाहनुहुन्छ। यसै गरी अनि मेरै आफ्नै मण्डली अनि बुङताङ स्थानीय मण्डलीका पास्टर गुरुबा अनि शोक तामाङलाई पनि यहाँ उपस्थितको लागि अनुरोध गर्न चाहन्छु। हस् त, अनि सम्पूर्णलाई अनि जति पनि हामी हाम्रो अनि दुई परिवारमा यसरी विवाहको लागि हामीलाई अनि हौसला उत्साह अनि बढाउन लागि तपाईँहरूले जति पनि दुःख कष्ट आफ्नो दुःख घरमा पनि अनि व्यस्त बावजुदलाई समय निकालेर आइदिनु भएकोमा अनि फेरि पनि सम्पूर्णलाई मेरो तर्फबाट अनि जय मसीह, धन्यवाद, जय मसीह।
आयो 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 आयो।
Oi, bro, ya tung da player tung.
पूर्ण कुराहरू प्रभु तपाईँले सफल गरिदिनु भयो, आशिष दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ महिमित हुनुहोस् प्रभु येशू। हृदयमा बोलाइमा सम्पूर्ण काम कार्यमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभयो प्रभु, आशिष सफलतापूर्वक काम गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। महान परमेश्वर पवित्र आत्मा, हाम्रो बिन्तीलाई सुन्नुभयो। कैयौँ दिनको प्रार्थना, कैयौँ तपाईँको छोराछोरीको कैयौँ वर्षको प्रार्थना तपाईँले आज सुनाए। औ प्रभु, सुन्नुभएको छ, सफलता गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। यो कार्यक्रमबाट प्रभु यो असल जोडी, ओ प्रभु आज प्रभु येशू जोडिएको यो सम्बन्धबाट तपाईँलाई धन्यवाद दिँदछु। हे पवित्र आत्मा परमेश्वर, आज बिहानीदेखि प्रभु येशू आज यो समय घडीसम्म प्रभु हामीलाई हरेक क्षेत्रमा हरेक समयमा तपाईँले सफलतापूर्वक कार्य गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिनु बाहेक हामी केही पनि गर्न सक्दैनौँ, केवल हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। यस समयघडीमा तपाईँको छोराछोरी जतिजना मण्डलीमा बस्नुहुन्छ प्रभु, जतिजना प्रभु येशू आफ्नो गन्तव्य कोठा डेरामा जानुहुन्छ, प्रत्येकलाई प्रभु आशिषमय तपाईँले बनाउनुहोस्, प्रत्येकलाई मिठो।